हुन्छ।
उहाँले ल ल मैले छुएँ है।
उहाँ हाम्रो क्याप्टेन पूर्णजी पनि हाम्रो समितिकै सल्लाहकार पनि हुनुहुन्छ, संयोजकको रूपमा पनि यहाँले काम गरिरहनु भएको छ। यहाँलाई हामी धेरै बधाई दिन चाहन्छौँ। धेरै धन्यवाद यहाँहरूलाई।
हुन्छ, thank you so much.
अब मैले यहाँ आज हट पक्का लक्ष्मी यहीँ नै राखेर हस्तान्तरण गर्नेहरूको चाहिँ म यहाँ पढेरै सुनाउनु पर्यो। अहिले के अरे हाम्रै उहाँ दाजु हुनुहुन्छ, जिल्ला खोटाङ बितेल रोपाकोट।
अहिले जति आन्तरिक पर्यटक हुनुहुन्छ होइन, साथै बाहिरी पर्यटकको पनि त्यहाँनिर चाहिँ नि आवागमन हुन्छ होइन। त्यसले गर्दाखेरि धरानको लगायत पूर्वी नेपालकै हाम्रो देशकै चाहिँ अर्थतन्त्रमा चाहिँ सुधार आउँछ भन्ने धेरै लर्निङ सेन्टरहरू हुन्छ। म चाहिँ नि अलिकति फरक खालको भिजन भएको मान्छे हो। अहिले हामीले बहुभाषिक पाठशाला बनाएको छौँ धरान 16मा होइन, तपाईँको गोलो खालको बनाएको छौँ। त्यो गोलो खालको घर नेपालमा फर्स्ट वान हो। अनि त्यसैलाई उ गरेर हो कि के सिंहदरबारमा अस्ति बन्दै गरेको
गर्नका लागि म अनुरोध गर्छु र विशेष युकेले जसरी उत्साहपूर्वक हामीलाई सहयोग गर्नुभयो ती सम्पूर्ण युकेवासी दाताहरूप्रति हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग समिति हार्दिक उहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहँदछौँ। र नमस्कार उपस्थित सबै साथीहरूलाई नमस्कार। हामी युकेदेखि आइपुगेको छौँ। मेयर साहबको यो आयोजनालाई सफल पार्नका लागि संसारभरिबाट सबै नेपालीहरूले सहयोग गरिरहनु भएको छ। त्यस पक्षलाई नै, त्यस सिलसिलामै हाम्रो हङकङदेखि हाम्रो शशिमदन भाइ पनि आउनु भएको छ यही उहाँको आयोजनालाई सफल गराउनका लागि। र हामी बेलायतमा पनि उहाँको आयोजना सुनेपछि हामी हाम्रो इन्द्र, मेजर इन्द्र भाइ हामी भएर सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग समिति गठन गरेर यसैको लागि काम गरियो। र त्यसमा सँगसँगै धरान समाज युके हामी एकबद्ध भएर सफल बनाउनका लागि जोडले जुटियो। र त्यसकै परिणामस्वरूप हामीले मेयर उहाँ उपस्थित रहँदै हामीले 1 करोड 17 लाख प्लस हामीले उहाँलाई हिसाब देखाएको थियौँ। र अहिले चाहिँ हिसाब पुऱ्याउन हामी आइपुग्दाखेरि करिबन 1 करोड 21 लाख प्लस हामीले लिएर आइपुगेको छौँ र त्यो हस्तान्तरण गर्नको लागि यहाँ आइपुगेको छौँ। अब यसको डिटेल चाहिँ हाम्रो समाजको कोषाध्यक्ष यहाँ नआइपुगे तापनि उहाँको सम्पूर्ण अभिभारा र विशेष युकेमा हाम्रो मेजर इन्द्रले नै आर्थिक क्षेत्रमा चाहिँ बढी जोड गरेर यी रकमहरू उठिरहेको हुनाले गर्दाखेरि म बाँकी यसको डिटेल चाहिँ उहाँलाई नै पढेर सुनाइदिन हुन म अनुरोध गर्दछु। म अहिलेलाई छोटोमा यति भने यहाँलाई धन्यवाद।
मेरो तर्फबाट पनि यहाँहरू सबैलाई सेवा नमस्कार। मेरो नाम त भइसक्नुभयो, इन्द्र राई हो, खोटाङतिर हो मेरो घर, अहिले त्यहीँ बस्छु। अलिकति छोटो मैले यो पढ्नुभन्दा अगाडि भन्नुपर्दा चाहिँ तपाईँको 20 अक्टोबरमा जुन हामीले चाहिँ एउटा डिनर, च्यारिटी डिनर अर्गनाइज गरेको थियौँ, त्यो दिन एकदमै सफल भयो। त्यो दिन चाहिँ तपाईँको हामीले सोचेको भन्दा एकदमै धेरै मानिसहरू आउनुभयो अनि उहाँले बोल कबुल गर्नुभयो। त्यतिखेर अहिले म बोल्दाखेरि सानो कुरो के मेन्सन गर्नुपर्ने, त्यो दिन चाहिँ हामीले अलिकति तपाईँको सिटिङ एरेन्जमेन्टमा हाम्रो अलिकति कमी कमजोरी भएको थियो, किनभने हामीले सोचेको भन्दा एकदमै धेरै मान्छेहरू आइदिनु भएको हुनाले। त्यस हुनाले जो जो त्यो इभेन्टमा संस्थागत रूपमा आउनुभयो अथवा व्यक्तिगत रूपमा आउनुभयो उहाँहरूलाई अब अलिक सिटिङ एरेन्जमेन्टले पर्नु गएको असुविधाका लागि चाहिँ अहिले पनि हामी सेवा प्रार्थी छौँ। त्यही भएर पनि उहाँले धेरै बोलिदिनु भएको थियो। अनि त्यो कार्यक्रम सफल बनाउन लागि चाहिँ विशेष गरेर त्यो पार्टिकुलर इभेन्टको लागि हाम्रो रामधन राईज्यूले धेरै दुःख गर्नुभएको थियो। अनि त्यो दिनको सबै अब कार्यक्रमहरू रन गरिदिने हाम्रो चाहिँ हाम्रो आकाश सुनवारलाई सम्झिन चाहन्छु म। उहाँले चाहिँ तपाईँको मिडियाहरू त्यहाँको एरेन्जमेन्ट गर्नुभएको थियो। उहाँको चाहिँ तपाईँको न्यू होराइजन छ, त्यहाँबाट गरिदिनु भएको थियो। अनि त्यहाँ खट्नुहुने तपाईँको विशेष गरेर हाम्रो यो के अरे बाहिर गर्ने हाम्रो कोषाध्यक्षज्यूहरू, सचिवज्यूहरूलाई धेरै दुःख गर्नुभएको थियो, उहाँलाई सम्झिन चाहन्छु। सायद सबै टिमलाई सम्झन चाहन्छु म। अब सरस्वती म चाहिँ को कसले डोनेसन कति कति गर्नुभएको थियो भन्ने कुरोको नाम पढेर अहिले सुनाउन अनुमति चाहन्छु तपाईँहरूसँग। अनि यसमा चाहिँ तपाईँको जसले रुपियाँमा दिनुभएको छ रुपियाँको एमाउन्ट भन्छु मैले, जसले पाउन्डमा दिनुभएको छ पाउन्डको एमाउन्ट भन्छु, तर त्यसको चाहिँ कन्भर्ट गरेर पछि उहाँको सर्टिफिकेट दिने कामहरू उहाँ हाम्रो सचिवालयले जे उहाँले गर्नुहुन्छ, तर मैले चाहिँ एकुरेसीको लागि फ्याक्ट्स एन्ड फिगरको लागि चाहिँ मैले जुन जुन एमाउन्टमा थियो त्यहीको बारेमा भन्छु। गर्दाखेरि अब मैले सुरु गरेँ। एनी अर्डरमा हुन्छ यो चाहिँ, तपाईँको जसरी हामी लाग्थ्यो त्यही अर्डरमा। सर्वप्रथम Dharma Tamang and Mrs Laxmi Tamang London, उहाँहरूले 51,000 रुपियाँ। रामकुमार खाजुम र मिसेस पद्मा खाजुम मेडिसन बस्नुहुन्छ 1,11,000। क्याप्टेन हर्कराज राई अनि उहाँको 5जना ब्रदर्स अनि उहाँको अर्धाङ्गिनीहरूले अस्ति नै आएर उहाँले बुझाइसक्नु भएको छ। उहाँको सबै डिटेल म भन्दिनँ, उहाँको अस्ति पनि एनाउन्स भइसकेको छ यहाँबाट। उहाँले चाहिँ तपाईँको 7,00,700 रुपियाँ बुझाउ दिनुभयो। मिलन राई एन्ड मिसेस भर्जा राई उदयपुर गाईघाटको हुनुहुन्छ उहाँहरू, उहाँहरूले तपाईँको 1,11,111। विशाल राई र यमुना राईले 5 लाख। भक्तिहाङ नेम्बाङ लिम्बू धरान 18 को अहिले युकेमा हुनुहुन्छ 1,02,000। हरिकुमार राई खोटाङ अहिले आसफोर्डमा बस्नुहुन्छ, उहाँले चाहिँ 1,23,456, 1 2 3 4 5 6 गरेर दिनुभएको छ। श्रद्धेय दाजु भगवान चामलिङ यहीँ बसिरहनु भएको छ, उहाँले 1,63,266 उहाँको आर्मी नम्बर बनाउनु भएको 16 32 66। त्यस्तै गरेर म अनि मेरो श्रीमती म इन्द्रप्रसाद राई अनि रेणुका राईको तर्फबाट 1,67,492, त्यो पनि मेरो आर्मी नम्बर नै बनाएको हो, 16 74 92। अनि तपाईँको दिल्लीराम राईज्यू खोटाङको हो, अहिले उहाँ आसपोर्टमा हुनुहुन्छ, 1,51,111। खगेन्द्र राई आसपोर्ट केन्ट 1,51,111। मेजरधन राई विन्चेस्टर 1,64,763। रामधन राई एन्ड मिसेस शोभा कुमारी राई बासपानी, अहिले उहाँ हाम्रो सहसंयोजक पनि हुनुहुन्छ, उहाँले नै इभेन्ट रन गर्नुभएको हो। उहाँको मेन इभेन्टको जिम्मेवार उहाँ नै थियो हाम्रो डिनर नाइटको। उहाँले 1,62,773 रुपियाँ। मुकुन्द बाबु राई र मिसेस हिमा राई वेम्बलीमा हुनुहुन्छ 1,51,155। अम्बर चामलिङ राई अनि उहाँको श्रीमती लीला कुमारी चामलिङ राई फानबोरामा हुनुहुन्छ 51,114 रुपियाँ। बमप्रसाद थुलुङ र मिसेस जनवती राई ओल्डरसट 50,113 रुपियाँ। बद्री राई माक्पा बस्ने हुनुहुन्छ उहाँ 1,01,000। बालकृष्ण राई रेडिङमा बस्नुहुन्छ 1,51,111। Deepak Rai and Mrs Dhanjumaya Rai Ashford Kent 1,02,586। Chakra Sampang Rai र मिसेस वसुन्धरा राई आसफोर्ड केन्ट 2,14,732। राजन सम्पाङ राई र मिसेस बिना राई बासपानी 1,05,000। दिलबहादुर राई र मिसेस प्रीतिमाया राई क्याम्बरली 1,05,494 रुपियाँ। नन्दमाया राई सुङदेल 1,05,000। धनबहादुर थिमजाली तमु नन्दकुमारी तमु पुलिस भन्ने ठाउँ लन्डनमा बस्नुहुन्छ 2 लाख। उत्तम प्रसाद राई ललितपुर काठमाडौँ अहिले युकेमा हुनुहुन्छ 1,06,642 उहाँको आर्मी नम्बर बनाउनु भएको हो यो। हर्कबहादुर गुरुङ मिसेस जगम कुमारी गुरुङ पोखरा 51,000।
Ramchandra Rai Ashford Kent 60,000, Bhimbahadur Rai Bhojpur 150, Rojina Rai and Naval Rai Okhaldhunga 51,111, Kheji Rai Smriti अनि अमृत बहादुर राई क्यान्टरबरीमा हुनुहुन्छ 1,00,155, दुर्गानारायण राई क्याम्बरली 1,23,806 रुपियाँ, अनरी लेफ्टेनेन्ट सहरमान राई एन्ड मिसेस मिना कुमारी राई, उहाँ चाहिँ हाम्रो मेजर ध्यानको बाबा हुनुहुन्छ, उहाँले एउटा घर पनि गरिदिनु भएको छ। उहाँले चाहिँ तपाईँको धरान 17 को हुनुहुन्छ यहाँ चाहिँ 1,05,000। जयप्रकाश राई र मिना राई भोजपुर 1,23,692, मौला राई लन्डन 1,01,101, आश्रम गुरुङ र मिसेस लिडिया गुरुङ ओल्डसर 1,00,001 रुपियाँ। यो चाहिँ उहाँले खानेपानीको लागि भन्नुभएको छ। यसको लागि हामी भरे उहाँ यहाँ लिनुहुने साथ मित्रसँग हामी कुराकानी गरेर मिलाउँछौँ। Captain Ashok Rai and Mrs Indira Devi Rai Khotang 6 Merla, उहाँले 1,70,111 रुपियाँ। डाक्टर प्रमोद कोही सुङदेल 1 लाख, कप्रोल हिरण्य राई उहाँको नम्बर आर्मी नम्बर चाहिँ 21168479 र मिसेस अमरमाया राई ओल्डसरबाट 1,05,000। धीरेन्द्र चेम्जोङ एन्ड मिसेस हिबीमाया चेम्जोङ धरान 15 को हुनुहुन्छ 1,11,111। आनन्द देवान एन्ड करुणा सुब्बा देवान धनकुटा बोधे युकेमा हुनुहुन्छ। उहाँहरू सबै अहिले मैले भनेको मान्छेहरू सबै युकेका मान्छे हो, तर उहाँहरूले नेपालको एड्रेस भनेकोले कन्फ्युज नहुनु होला। 1,11,111। अब हाम्रो क्यास यहीँ नै लिएर आउनुहुने हाम्रो कुलबहादुर राईज्यू ले दुई लटको लिएर आउनु भएको छ। अहिले उहाँको हस्तान्तरण कार्यक्रम एकछिनमा गराउला, अहिले चाहिँ उहाँ मेन्सन मात्रै गर्छु। उहाँबाट कुलबहादुर सर यहीँ नै बसिराख्नु भएको छ। उहाँबाट 1,11,000 1,01,111। अनि उहाँले फेरि इन मेमोरी अफ उहाँको लेट अर्धाङ्गिनी राजश्री साम्पाङ राईको सम्झनामा फेरि त्यही एमाउन्ट 1,01,111 गरेर उहाँले नै दुईवटा लटको एकछिन हस्तान्तरण गर्नुहुन्छ, यहाँ रेडी भइरहेको छ। अनि सर्वजित हमरासु राई उहाँ यहीँ नै बसिराख्नु भएको छ, उहाँले 1,51,111 छ। अहिलेसम्म मैले पढेको सबै नेपालीको एमाउन्ट हो। अब चाहिँ पाउन्डमा दिने साथीहरूको नाम छ र सरस्वती पढ्दै जान्छु। मणिकला राई गुरुङ London 633 pound 20 pence, doctor Sumaya London 662 pound, Chitra Rai Lila Kumar Rai Ashford Kent 1001 pound, Govind Rai and Mrs Lachhi Kumari Rai Nuneaton 311, Dipesh Rai and Mrs Renuka Rai Nuneaton 101 pound, Dipen Dewan and Mrs Hemu Dewan Nuneaton 101, Bhumiraj Rai and Mrs Lina Rai Nuneaton 101, Milan Chandra Rai 101, Dhankesra Rai Aldershot 105 pound, Asha Gurung Kaski 101 pound, Durga Prasad and Mrs Premlachhi Rai Solukhumbu 150 pound, Sundar Gurung and Nirmala Gurung Aldershot 105 pound, Harkaraj Rai Nuneaton 50 pound, Nandabahadur Gurung Nuneaton 70 pound, Krishna Dewan and Mrs Krishna Kumari Dewan Aldershot 292 pound, Karnabahadur Rai and Mrs Dilkumari Rai Okhaldhunga 288 pound, Bhanubhakta Rai and Mrs Bimala Rai Bhojpur 142 pound, Purna Rai and Shanta Rai Rungjatar 150 pound, Buddhaman Rai and Mrs Kumari Rai 200 pound. यो पनि उहाँले खानेपानीको लागि है भन्नुभएको छ, यसको हामी भरे मिलाउँछौँ। शुक्र एन्ड शर्मिला धरान 15 50 पाउन्ड, कुशल राई इलाम 350 पाउन्ड, Mrs Sumitra Rai Basingstoke 303 pound, Dilman Rai and Mrs Sukmaya Rai Okhaldhunga 294 pound 37 pence, Tika Rai Okhaldhunga 647 pound, Sanju and Ramesh Labung Aldershot 90 pound, Manbhagi Rai Letang 655 pound, Jagat Gurung and Mrs Bishnu Gurung Taplejung फुङलिङको हुनुहुन्छ 105 pound, Lokendra Dewan and Mrs Kalpana Subba Dewan Dharan 10 200 pound, Binod Rai and Mrs Shantikala Rai Nuneaton 635 pound, Santosh Rai यो चाहिँ तपाईँको चक्र अन्जु फाउन्डेसनबाट उहाँले 852 पाउन्ड, यादव कुसाङ राई काठमाडौँ 100 पाउन्ड, देवी कुमारी राई वकिङ 145 पाउन्ड, मेघराज राई थामबहादुर राई भक्तिराज राई हङकङबाट घुम्दै आउनु भएकोले पनि त्यहाँ झाप्प दिइहाल्नुभएको छ 860 pound, Buddhist community centre Aldershot 550 pound, Mala Rai and family Dharan 18 310 pound, Mina Pakhrin Pokhara 200 pound, आमा समूह ननिटनबाट तपाईँको 1001 पाउन्ड, ध्यान बहादुर राई धरान 11 605 पाउन्ड, चित्रनी लिम्बू 20 पाउन्ड, निमकाजी गुरुङ 50 पाउन्ड, शेरबहादुर सुनुवार अल्डरसट उहाँ समाजसेवी हुनुहुन्छ उहाँले 100 पाउन्ड, दिपबहादुर गुरुङ 305 पाउन्ड, रामबहादुर राई इटहरीको हुनुहुन्छ युकेमा अहिले 2005 पाउन्ड, दिप गुरुङ 85 पाउन्ड, रामप्रसाद गुरुङ 150 पाउन्ड, रामप्रसाद गुरुङ 150 भनिहालेँ, गोकुल लिङथेप 30 पाउन्ड, ओम प्रकाश बुढाथोकी 50 पाउन्ड, टोपकला बुढाथोकी 50 पाउन्ड, थमबहादुर रोका 61 पाउन्ड, जितेन्द्र राई 100 पाउन्ड, नरेश कुमार राई 105 पाउन्ड, जङ्गबहादुर राई 55 पाउन्ड, होमबहादुर राई 40 पाउन्ड, मनकुमारी राई 65 पाउन्ड, बेजिङस्टोक नेप्लिस कम्युनिटीले 400 पाउन्ड, देवाहाङ मेवाहाङ युकेमा हुनुहुन्छ 3020 पाउन्ड, निमा शेर्पा 110 पाउन्ड, लैन्स गुरुङ 20 पाउन्ड, अमृत बहादुर गुरुङ 20 पाउन्ड, एकछिन मैले अघि गल्ती गरेँ, लैन्स गुरुङको 100 पाउन्ड हो, अमृत बहादुर गुरुङको 20 पाउन्ड, तमु पेलु सङ्घ भनेको चाहिँ उहाँको एउटा यो संस्था हो, उहाँले 200 पाउन्ड दिनुभएको छ। किराँत सुनवार समाजले 200 pound, Umesh Rai and Selina Rai Ashford Kent 577 pound, Netra Thapa Baral 101 pound, Pradeep Rai Dharan 13 को हुनुहुन्छ 2940 pound, Dhankumar Nembang and Mrs Dhankumari Nembang 377 pound, Tamudi युकेबाट 1307 pound 19 pence, Khagendra राईबाट 644, निर्माण राई 888, लीला राई एन्ड रेणुका राई 600, भरत राई and Anita Rai London 642 pound 25 pence, Trilok Rai and Anjana Rai London 644 pound, Devbahadur Rai and Radha Rai Ashford Kent 297, Dhruva Rai Sushma Rai Canterbury 594, Sutralal Koi Rai Sungdel 310, Subhachandra Rai Aldershot यहाँ धरानकै हुनुहुन्छ उहाँ 100 पाउन्ड, अनि अनुग्रह ज्वेलर्स उहाँले 600 पाउन्ड दिनुभएको छ, त्यो चाहिँ खानेपानीको लागि है भन्नुभएको छ। मैले सबै नाम कतै छुट्याएँ जस्तो लाग्छ सररै भने। अब यसमा मेन्सन गर्नुपर्छ कतिपय साथीहरूले चाहिँ 17जना व्यक्तिहरूले चाहिँ हामीसँग बोल्नु चाहिँ भएको हो, तर उहाँले चाहिँ पछि हामी आफै नै गएर उतै दिन्छौँ भन्ने भएको हुनाले उहाँको नाम म यहाँ मेन्सन गर्नु चाहन्न, किनभने त्यो गर्नु साथ कन्फ्युजन हुन्छ। उहाँहरूले चाहिँ पछि के अरे यतै आएर दिने कुराकानी गर्नुभएको छ। अब यसलाई मैले अब छोटकरीमा जाँदाखेरि तपाईँको समरीमा जाँदाखेरि चाहिँ तपाईँको हामीले त्यो पैसा उठाइसकेपछि चाहिँ यहाँ पैसा चाहिन्छ भनेर हामीले चाहिँ एभाइलेबल अनुसार पठाउने कार्यक्रम भइरहेको थियो। त्यसको चाहिँ यस प्रकारले म लानु पर्यो। कतिपय मान्छेहरूले चाहिँ हामी चाहिँ यिनै आएर तिर्छौँ भनेर त्यो अघि पुकारेको नामबाट तिर्नेहरूले चाहिँ तपाईँको उहाँले इन पर्सन यहीँ आएर अगाडि आएर दिने मान्छेहरूले चाहिँ तपाईँको 15,75,811 पाउन्ड चाहिँ बुझाइसक्नु भएको छ। उहाँको चाहिँ यस्तोमा उहाँले बुझाइसकेको रिसिप्ट पठाउनु भएको छ। उहाँलाई म तसल्लीको लागि उहाँलाई यो पास गर्छु, जुन मैले भने 15,75,811। अनि हाम्रै रामधन राईज्यू अस्ति आएर हाम्रै के सहसंयोजक हुनुहुन्छ, उहाँले चाहिँ 24,50,000 हस्तान्तरण गरेर गइसक्नु भएको छ। यहाँ छ लिस्ट। आज हामीले तपाईँको अहिले अब हस्तान्तरण गर्ने भनेको चाहिँ 42,36,067 रुपियाँको चाहिँ चेक रेडी छ। अब यो हस्तान्तरण गर्नुको लागि चाहिँ अब हामी त तयार भयौँ, लिने मान्छे कता
सबलाई बोलाउँछ है त।
जो त्यो छ,
दिनेश दाइले पनि
त्यो छ। अनि त्यो हुँदै गर्छ। अब म भन्दै पनि गर्छु, त्यसो भए हाम्रो नरोकियोस् भनेर त्यो एमाउन्टको पैसा अहिले गरिन्छ। अनि क्यासमा चाहिँ आज हामीले 3,53,333 रुपियाँ पनि हस्तान्तरण गरिन्छ। गर्दाखेरि आजसम्ममा हामीले उहाँलाई उपलब्ध गराइसकेको चाहिँ तपाईँको
बोलाएँ।
86,15,211 रुपियाँ चाहिँ आजसम्म उहाँलाई हामीले उपलब्ध गराएका छौँ पटक पटक गरेर। अब तपाईँको युकेको चाहिँ तपाईँको हाम्रो एउटा फाउन्डेसनमा पाउन्ड बसिरहेछ, त्यो चाहिँ तपाईँको 21,184 पाउन्ड 70 पेन्स त्यति पैसा चाहिँ उहाँ बसिरहेछ। त्यसलाई चाहिँ अब यतातिर ल्याउने हाम्रो कार्यक्रम भइरहेछ।
बनाले के भयो?
हस्तान्तरण गर्ने।
ए हस्तान्तरण म उभिन्छु, हस्तान्तरण तपाईँले नै लिइराख्नु है त।
दुईजना हजुरहरू त्यसो भने यता आइदिनु होला।
म उभिनु चाहिँ म प्रेममा
सब भनेपछि आज चेक र क्यास गरेर 45 लाख
यस्तो यस्तो पो छ त हाम्रो त,
त्यो म मेन्सन गर्छु,
यस्तो पो छ त हाम्रो त, के गर्ने? यता गएँ है दाइ तपाईँ अगाडि। ल ल हस्, होइन होइन तपाईँ यहाँ
म फेरि एउटा समरी, छोटो समरी गरिहाल्छु ल। ओके
यस्तो साँघुरो छ त हाम्रो।
ल, फेरि मैले छोटो समरी गर्छु यहाँ मेरो सब अगाडि।
ल है सर, हजुर
ओके, हामीले तपाईँको आफै इन पर्सन व्यक्तिगत रूपमा आएर दिनुहुने उहाँहरूको रिसिप्ट पनि हामीसँग छ, यहाँ बुझाएको प्रमाणहरू छ। त्यो चाहिँ 15,75,811 प्राप्त भइसकेको छ। अनि अस्ति रामधन राईज्यू आउँदाखेरि 24,50,000 बुझाइसक्नु भएको छ। आज अहिले हामीले यतिखेर हस्तान्तरण गर्ने चाहिँ तपाईँको चेकमा 42,36,067 रुपियाँ, त्यो चाहिँ तपाईँको चेकमा हस्तान्तरण हुन्छ। अनि क्यासमा चाहिँ 3,53,333 हस्तान्तरण हुन्छ। अनि फेरि युकेमा बाँकी रहेको पैसा अब त्यो चाहिँ यहाँ ल्याउने प्रोसेस भइरहेछ। युकेको फाउन्डेसनमा, च्यारिटी फाउन्डेसनमा भएको पैसा चाहिँ 21,184 पाउन्ड 70, सटाई दरमा 35 to 36 lakh बराबरको पैसा चाहिँ हाम्रो अन प्रोसेसमा छ। गर्दाखेरि अहिले हाम्रो अब भगवान् सरले चाहिँ अब त्यो हस्तान्तरण गरिदिनुहोस् त्यो चेक 42,36,067।
धन्यवाद। हाम्रो सङ्गठनको सहसंयोजक पनि उहाँ हुनुहुन्छ। म अहिले
अप्ठ्यारो भयो नि, यतै राखिदिनु, यहाँ राखिदिनु, होइन यता राखिदिनु न सर, यहाँ राखिदिनु।
होइन, ठिक छ, ठिक छ।
ल छैन,
उहाँले दिनुभएको हिसाबहरू यहाँहरूले क्लियरली सुन्नुभएको छ। अब म मेयर साहब र उहाँलाई बुझाउन चाहन्छु।
ल हस्, thank you.
उहाँको चाहिँ हाम्रो उहाँ हाम्रो क्याप्टेन पूर्णजी पनि हाम्रो समितिकै सल्लाहकार पनि हुनुहुन्छ, सहसंयोजकको रूपमा पनि यहाँले काम गरिरहनु भएको छ।
हुन्छ, उहाँले ल ल मैले छोएँ है।
यहाँलाई हामी धेरै बधाई दिन चाहन्छौँ। धेरै धन्यवाद यहाँहरूलाई।
हुन्छ, thank you so much.
अब मैले यहाँ आज हट पक्का लक्ष्मी यहीँ नै राखेर हस्तान्तरण गर्नेहरूको चाहिँ म यहाँ पढेरै सुनाउनु पर्यो। अहिले के अरे हाम्रै उहाँ दाजु हुनुहुन्छ, जिल्ला खोटाङ बितेल रूपाकोट जाल्पा नगरपालिका बस्ने 12 12 भई हाल धरान 19 बस्ने श्री सर्वजित हमरचु राई दुमी राईहरूको एउटा पास हो। हमरचु भनेको म पनि दुमी नै हो। फेरि हमरचु राई, स्वर्गीय पिता तुलबहादुर हमरचु राई, स्वर्गीय माता कालीमाया हमरचु जिपु राई स्वर्गीय छोरा तीर्थ कुमार हेमराज राईको स्मृतिमा 1,51,111 रुपियाँ चाहिँ उहाँले हस्तान्तरण गर्नुहुन्छ। त्यो चाहिँ हजुर
सुम्निमा पारुहाङकै तर्फबाट
यो हाम्रैको तर्फबाट हो, यो चाहिँ हाम्रो।
हाम्रो युकेकै टिमबाट उहाँहरूले
यो
ए ल हजुर, thank you.
यो
म चाहिँ पैसा छुदिनँ दाजु, त्यसले गर्दा जति पनि सहयोग आएको छ नि यहाँ होइन, करोडौँ आउँछ, त्यो म चाहिँ छुदिनँ।
अब फेरि
मेरो टिमले मेन्सन गर्नुहुन्छ।
मेरो श्रद्धेय कमान्डर मलाई कराउनुहुन्छ, कान पनि तान्नुहुन्छ होला रेडियो युकेमा आएर। धरान 19 बस्नुहुने हाम्रो सरको पनि विवरण दिन्छु। उहाँले दुई लटमा दिनुभएको छ। गर्दाखेरि उहाँले उहाँको तर्फबाट खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 5 जन्म भई हाल धरान 19 बस्ने श्री कुलबहादुर
लापेछा
लापेछा चामलिङ राईद्वारा स्वर्गीय आमा श्री धुमसेर
बाबा पिता हो के अरे बाबाले आपा आपा आपा
आपा लेख्नु भएको रहेछ, आपा श्री धुमसेर लापेछा चामलिङ राई आमा स्वर्गीय सुखमाया वाले रुम्छा राईको स्मृतिमा रु 1,01,111।
त्यो अर्को पनि पढ्नुहोस्, एकैचोटि गर्नुहोस्।
त्यो। अनि फेरि उहाँले नै उहाँको श्रीमती राजश्री राणा साम्पाङ राईको स्मृतिमा पति श्री उहाँ कुलबहादुर लापेछा चामलिङ राई धरान बस्नेबाट फेरि 1,01,111 हस्तान्तरण गर्नुहुँदैछ हाम्रै तर्फबाट। त्यो पनि तपाईँको।
धन्यवाद।
हजुर, अब मैले सक्नुभन्दा अगाडि एउटा कुरो चाहिँ के चाहिँ भन्नु पऱ्यो भने अब
यो सेतो सकिएछ?
हामीले जुन युकेमा भएको पैसा ल्याउनुको लागि अब त्यो अघि मैले मेन्सन गरेको एमाउन्ट आउनुको लागि प्रोसेस भइरहेछ। अब उहाँ हाम्रो विशेष गरेर हाम्रो सचिवज्यूहरूले, कोषाध्यक्षज्यूहरूले अझै पनि लडाइँ लडिरहनु भएको छ। अब हाम्रो च्यालेन्ज भनेको चाहिँ तपाईँको हामीले उहाँलाई इन्फर्मेसन अझै दिनुपर्नेछ, तिन पुस्तेहरू के केहरू आदि इत्यादि कुरो। यसको लागि चाहिँ जति पनि अब हाम्रो दाताहरूले सुन्नुहुन्छ नै कुनै न कुनै समयमा, तपाईँहरूलाई चाहिँ अब तपाईँहरूको तिन पुस्तेहरू दिनुभएको छैन भने हाम्रो मान्छेहरूले पनि सोध्नुहुन्छ, तपाईँहरूले तिन पुस्तेहरू प्रष्ट तिन पुस्ते दिनुहोस्, नत्र भनेपछि अब यो एउटा निकै च्यालेन्जिङ हुन्छ जस्तो लागेको छ। गर्दाखेरि अन्तिममा उहाँ युकेमा हुने हाम्रो टिमलाई सबैलाई मेरो एकदमै सम्झेको छु। अनि सम्पूर्ण सङ्घ संस्था र दाताहरू जो जो आएर हामीलाई दिनुभयो म तपाईँलाई पनि सम्झेको छु। आज हाम्रो यो वाचन गर्दाखेरि मैले कसैको पनि नाम नछुटाइने गरेको छु। केही चुटपुट तलमाथि हो भनेदेखि भुलचुक लिने दिने म छँदैछु। हजुर, यति नै भन्न चाहेँ, धन्यवाद।
ल हुन्छ, thank you. के अरे म यो यसो के अरे खोइ यता ल्याउनु त यो अप्ठ्यारो छ कि हाम्रो यो ग्रिन टी अप्ठ्यारो छ, ल सरहरूलाई मैले यो लगाइदिएँ है। यो के अरे काठमाडौँबाट हाम्रो अशोक सरले पठाइदिनु भएको, सकियो फेरि पठाइदिनुहोस् है अब सकियो त हेर्नु न।
Thank you. हङकङबाट हाम्रो भाइ पनि यता आउनुहोस्, हङकङबाट हाम्रो भाइ पनि आउनुहोस् यता,
ल मैले यहाँहरूलाई चाहिँ यही लगाइदिएँ। ल thank you. ल
अनि उहाँ शशिभवन भाइको पनि एक दुई शब्द छ नि,
शशिभवन उहाँ पनि एक दुई शब्द होला।
खोइ ऊ खोइ अरे ए तिमीहरूले यस्तो गर्छौ, हाम्रो त यस्तो कमजोरी छ।
शशिभवन भाइ आउनुहोस्।
ल
यता आउनु न,
अलिकति यता
दुई शब्द जाओस् न, अब साम्पाङ भाषामा।
ल तपाईँले पनि केही कुराहरू भन्नुहोस्।
यो चाहिँ
ए यो पनि तपाईँले केही भनिदिने हो कि त यो विषयमा?
छ नि एउटा
हजुर भनिदिनुहोस्।
यो एउटा जो सम्मान पत्र के अरे मेयर साहबको बाहुलीबाट अस्ति हाम्रो यो जुन चाहिँ धरान उत्सवको उपलक्ष्यमा प्रदान गर्नुभएको थियो। यो चाहिँ त्यतिखेर अभाग्यवश हाम्रो के अरे सुम्निमा पारुहाङ निर्माण समिति युकेका कोही पनि सदस्यहरू यहाँ मुख्य सदस्यहरू हुनुहुन्न थियो। त्यो उहाँहरूको बिहाफमा मैले यो ग्रहण गरिदिएको थिएँ र आज भाग्यवश हाम्रो सरहरू पनि आउनु भएको छ, उहाँहरू यहाँ प्रत्यक्ष हुनुहुन्छ र हाम्रो मेयर साहबलाई अनुरोध गर्नु पऱ्यो कि यो हजुरको बाहुलीबाट उहाँहरूलाई हस्तान्तरण गर्नु।
ए हुन्छ, ल हस्, thank you. ल सर यो धन्यवाद तपाईँहरूलाई है। यो अस्ति धरान उत्सवको
हाम्रो पूर्ण सरले पनि लिइदिनु भएको भए हुने थियो, त्यही पनि धन्यवाद मेयर सरले फेरि हामी युकेदेखि आएकैले गर्नुभयो।
ल यो
यो
मेनी thanks तपाईँलाई।
यसो के गर्ने हो, यो के अरे रीतिविधि भन्छ यस्तै छ है यो के अरे कुरोमा त्यो
एकदम एउटा
बुझ्नु भयो है आज यो कन्जस्टेड भयो भयङ्कर। ल हस्, ल सरको होला केही कुराहरू।
बुढा सरलाई नि लाइनमा छ।
होइन, हामी त
लाइनमा नै होइन
सिट
होइन, प्लिज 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 हामी
होइन।
ल हस्, thank you.
ल सबैलाई सेवा नमस्कार। म शशि मदन राई, साम्पाङ राई हो। म पनि हामी साम्पाङ साम्पाङ पऱ्यौँ।
हजुर,
मेरो घर चाहिँ खोटाङ हो। धरान 17मा चाहिँ म स्थायी बसोबास गर्छु र हाल चाहिँ हङकङमा व्यापार व्यवसाय गरेर काम गर्दै आइरहेको छु। युकेबाट चाहिँ विशेष गरी यो सुम्निमा पारुहाङको जुन प्रतिमा बनाउने कुरामा चाहिँ युकेबाट जुन प्रकारले चाहिँ युकेवासीहरूले सहयोग गर्नुभएको छ, त्यसमा हामी हङकङवासीहरू पनि एकदमै आतुर भइरहेछौँ र कति बेला चाहिँ हाम्रो मेयर साहब आउने र नआउने यो बारेमा चाहिँ हाम्रो छलफल त्यहाँ भइरहेछ र अहिले धरान आउने क्रममा चाहिँ भेट हुने मौका पायो र उहाँले पनि आउने चाहिँ हङकङ पनि आउने जानकारी उहाँले दिनुभएको गर्दाखेरि म हङकङ गएर यो विषयमा कुरा गर्छु। म हङकङमा चाहिँ किराँत राई आँखाको पूर्व अध्यक्ष हो र त्यहाँ चाहिँ किराँत राई प्रज्ञा प्रतिष्ठान पनि छ, त्यसको म कुलपतिको रूपमा काम गरिरहेको छु र हङकङ व्यवसायीहरूको चाहिँ त्यो च्याम्बर अफ कमर्सको चाहिँ अहिले म अध्यक्षको रूपमा पनि काम गरिरहेको छु। र हामी गइभरि आज जुन मेयर साहबले चाहिँ हङकङ पनि आउने जुन जानकारी गराउनु भएको छ, त्यसले गर्दाखेरि हामी गइभरि त्यहाँको सबै सङ्घ संस्थालाई चाहिँ भेला गराइभरि हामी को कहिले आउने कुन दिन आउने त्यो बारेमा चाहिँ हामी विचार विमर्श गरिवरी को मार्फत आउने कुन संस्थाले चाहिँ आयोजना गर्ने भन्नेमा चाहिँ हामी छलफल गरी चाँडै नै उहाँलाई हामी बोलाउनेछौँ। र हामी पनि यो सुम्निमा पारुहाङको जुन प्रतिमा बन्दैछ यो चाहिँ यो किराँतीको मात्रै होइन, यो चाहिँ सबै नेपालीकै एउटा सम्मानको विषय हो। यो त्यसले गर्दाखेरि हामी त्यहाँको सबै जातिहरू जति पनि छौँ हङकङमा भएको नेपालीहरू, त्यसले चाहिँ सबैले चाहिँ हामी सहयोग उठाउन चाहिँ प्रयास गर्नेछौँ। यो वचन म व्यक्त गर्दै यति भन्न चाहन्छु। धन्यवाद।
यता सरहरूले पनि केही भनिदिनुहुन्छ होला केही कुराहरू नभन्नु सरहरूले?
होइन, म एउटा कुरा भन्छु।
हजुर,
मेयर साहब, उपस्थित मेयर साहब र सम्पूर्ण हाम्रो पाल्नुहुने हाम्रो दुईजना मित्र म्याडमलाई हाम्रो धरानमा welcome छ। र बाँकी रह्यो हाम्रो दुईटा यो पारुहाङ र सुम्निमाको बारेमा, र अर्को रह्यो हाम्रो भाग कोघाको भाग 2 को लागि चाहिँ हामी सम्पूर्ण धरानी तथा नेपालभरि छरेर रहनुहुने दाजुभाइ तथा दिदी बहिनीहरूले एउटा पाइप भए पनि सपोर्ट गरौँ भन्ने चाहन्छु। धन्यवाद।
अब पाइपको कुरो आइहाल्यो।
यता सरहरूले केही भन्नुहुन्छ?
अस्ति मैले न्युजमा हेरेको थिएँ, पहिला म धरान आएर बसेको होइन, धरान बसेर पहिला पानी खाएको सट्टा एउटा पाइप, अनि यसपालि खाँदै गरेको सट्टा एउटा पाइप, अनि पछेर खाने गरेको तिनवटा पाइप, कति वर्ष थाहा छैन मलाई, तिनवटा पाइप चाहिँ म दिएर जान्छु।
होइन, तिनवटा दल कम भएन र?
कति वर्ष थाहा छैन हो, सल्लाह गरौँला।
मैले त 9वटा दिइसकेको थिएँ, अझै दिनु बाँकी छ।
ए हुन्छ, ठिक छ, सल्लाह गरौँला, तर म दिन्छु।
कम्प्लिट नभएसम्म हामीले प्रतिबद्धता जारी राख्नुपर्छ, दिनुपर्छ।
हजुर ठिक हो, ठिक हो, एकदम एकदम।
ठिक छ।
ठिक छ। यता सरहरू केही भन्नुहुन्छ?
मैले बोलिसकेँ, योभन्दा धेरै बोल्नु उचित नहोला जस्तो लाग्यो।
हजुर, केही भनिदिनुहोस्।
भन्नको लागि त विशेष गरेर त हामीले बोल्नुपर्ने दाताहरूकै विषयमा हो। संसारभरिको दाताहरूलाई फेरि पनि उहाँको आह्वानलाई सहयोग गर्नका लागि म अनुरोध गर्छु र विशेष युकेले जसरी उत्साहपूर्वक हामीलाई सहयोग गर्नुभयो ती सम्पूर्ण युकेवासी दाताहरूप्रति हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग समिति हार्दिक उहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहँदछौँ। र अझै पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग समिति को गठन त्यहाँ छ। यहाँहरूले चाहनुहुन्छ भनेदेखि हामी यहाँहरूको इच्छा अनुसार हामी सङ्कलन गर्ने, उहाँहरूसँग पुर्याइदिने ती र यहाँको डाटाहरू, यहाँहरूको कलेक्सन तिन पुस्ते कलेक्सन गरेर फेरि ती प्रतिमामा पछि लेख्नका लागि हामी सबै यहाँको पूर्ण रूपले त्यो दस्तावेजहरू कलेक्सन गर्नेछौँ।
कतै गल्ती भएदेखि यहाँहरूले फेरि फेरि कन्ट्याक्ट हामीसँग गर्न सक्नुहुनेछ र हामी त्यो डिटेलहरू यहाँ पठाउनेछौँ। हामी पुरै कम्प्युटरमा हामीले तपाईँहरूको डिटेलहरू टाइप गरेर राखिरहेको छौँ। त्यो डिटेलहरू हामी यहाँ पठाउने काम गर्छौँ र हामीसँग पनि रहन्छ। र फेरि फेरि तपाईँहरू गर्न चाहनेहरूलाई त्यो सङ्गठन अझै पनि एक्जिस्टिङ छ, स्थापित छ, त्यहाँदेखि हामी सहयोग गर्नेछौँ र जतिले सहयोग गर्नुभयो यहाँप्रति हामी एकदम मुरी मुरी आभार प्रकट गर्न चाहँदछौँ। धन्यवाद।
म्यामले केही भन्नुहुन्छ?
ठिकै छ। अब श्रीमानले भनिहाल्नुभयो।
भनिदिनुहोस् न, हामी केही पनि भनिदिनुहोस्।
अब जेसुकै होस्, हजुरको अब मेरो साथको होइन जागर ऊर्जा देखेर हामी पनि लागिरहेको छौँ होइन। अब सकेसम्म अझै आउँदो समयमा हेल्प गर्ने मन अब मन प्रतिज्ञा राख्दै यति भन्न चाहन्छु। Thank you.
Thank you. पूर्ण सरले पनि केही भन्नुहुन्छ कि? हाम्रो इन्द्र सरले पनि केही भनिदिनुहोस्। होइन, हुन्छ सर, म त त्यतिकै लाउड बोलिहाल्छु, यो मलाई काठमाडौँमा मात्रै लाउनुपर्छ मैले त्यो भन्ने छ। यहाँ हामी जोडेले बोलिहाल्छु म त। भन्नु
सर, म दुई शब्द राख्नु पऱ्यो। विशेष गरेर चाहिँ सबभन्दा पहिला चाहिँ म हाम्रो युकेबाट आउनुभएको हाम्रो सरहरू, हाम्रो भुवन सर अनि इन्द्र सर आउनुभएको छ, उहाँहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। यो अपर्च्युनिटी मलाई पनि सहभागी हुने एउटा अवसर दिनुभयो यो पुण्य कामको लागि। त्यसले गर्दाखेरि अस्ति युके जाँदाखेरि हाम्रो भेटघाट त त्यति साह्रो नजिकमा भएन, तर पनि हामी जुन कन्फरेन्समा के अरे समय मिलेसम्म हामी एटेन्ड भएको थियौँ र त्यही अनुसार चाहिँ अब यो यत्रो ठुलो कार्यहरू भयो र यसको लागि विशेष गरेर उहाँहरू यत्रो दुःख गरेर युकेबाट खुद आफै यहाँ उपस्थित हुनुभयो यो कामको लागि। यसको लागि हामी सम्पूर्ण नेपालको टिमबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यहाँ सरलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद छ। Thank you.
Indra सरले पनि भनिदिनुहोस् केही।
धरानको सबै साथीहरू भेट्दाखेरि यस्तो गर्वले छाती फुल्छ मेरो, होइन। पहिला धरानमा बसेको, धरानमा चाहिँ तपाईँको पहिलाको धरान र अहिलेको धरानमा चाहिँ हेर्दाखेरि यस्तो गर्व लाग्छ। धरान भन्ने साथ आङ्ने जिरिङ्ग हुने होइन, कस्तो रमाइलो लाग्छ। अघि त्यहाँ आउँदाखेरि मैले गुड मर्निङ धरान भनेको उहाँलाई चाहिँ कहाँ जाने भनेको जस्तो लाग्छ होइन। जस म के भन्छु भने कि धरान भनेको अहिले यस्तो ठाउँ भयो जो चाहिँ संसारभरिको मान्छेले चिने, अनि यहाँको सबै यहाँको मित्रहरू मेयर साहबको जुन अभियानमा लाग्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ म भगवान् जस्तो ठान्छु। उहाँले सहयोग गरी जुटाइराख्नु भएको छ। यो सहयोगलाई एकदमै अझै अगाडि बढाउनु होला। पाइपको कुरो छ, धरानको मान्छेले एउटा पाइप पनि नदिएको घर चाहिँ नहुनु पर्ने हो मेरो विचारमा चाहिँ। हामी धरानको होइन, म धरानमा केही पनि छैन, तर पनि हामीले धरान लागि धेरै गरिरहेका छौँ। पूर्व पश्चिम कहाँ कहाँ मान्छेहरूले गराउँछ, तर धरानको सबै मान्छेहरूले चाहिँ दिनुभएको छैन, एउटा पाइप दिनुहोस् भन्छु। अनि देश विदेशमा बस्ने मान्छेहरू साथीहरूले पनि धरानको लागि पाइपहरू दिनुहोस् अनि अन्य सहयोगको लागि सहयोग गरिराख्नुहोस्। यो साह्रै धेरै त म भन्दिनँ, तर पनि जे होस् धरान भन्ने साथ धरानै अर्को माहौल भइसकेको हुनाले जो जसले साथ सहयोग मेयर साहबलाई दिइरहनु भएको छ उहाँले कन्टिन्यू गर्नुहोस्। जो जसले दिनुभएको छैन उहाँहरूले पनि पछि आफै विचार गर्दै गरेर दिनुहोस्। अनि धरानलाई अगाडि बढाएको बढाइ गर्नुपर्छ। धरान एउटा इक्जाम्पल बनाएर यस्तो खालको अभियान चाहिँ देशैभरि चलोस् अनि यसले नै देशको समृद्धि गर्छ भन्ने मात्रै भन्न चाहन्छु। धन्यवाद।
अब अन्त्यमा म बोल्छु होला नि।
हजुर सर।
ल, धन्यवाद छ हाम्रो सरहरू, हाम्रो भगवान सामलिङ सर, हाम्रो इन्द्र सर, हाम्रो शशि मदन सर लगायत हाम्रो दाजुहरू उपस्थित, हाम्रो चाहिँ नि म्याम पूर्ण सर, पत्रकारज्यूहरू सबैजनालाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। न्यानो नमस्कार छ। अब यो हामीले थुप्रै काम गर्दैछौँ। काम गरिरहँ भन्ने हुटहुटी भएको मान्छे भएको कारणले धराने जनताले दुःख पायो है। मलाई चुन्नु एउटा गलत पनि गरे जस्तो पनि लाग्छ। कुन कर कुरामा भन्दाखेरि धेरै मनले काम देख्छ क्या मेरो, होइन। सरदर मान्छेले यहाँदेखि भानुचोकसम्म जाँदाखेरि 10वटा काम देख्छ, तर म जाँदा म 100वटा देख्छु, 100वटा देख्छु। त्यही तरिकाले म चाहिँ नि अब अभियान चलाएर आएँ। मेरो अभियानको ठुल्ठुलो त्यत्रो एजेन्डा केही पनि थिएन होइन।
बिजुलीको तार, पानीको धारा, पानी नआएको कुरा, बाटोमा भएको खाल्डा, यस्तै यस्तै कुराहरू थियो मेरो। त्यसले गर्दाखेरि धेरै काम देख्छ मनले, अनि यस्तो काम धेरै देख्ने मान्छेलाई पनि नचुन्नु रहेछ जस्तो पनि लाग्छ होइन। हेर्नु त, युकेबाट आउनु पर्यो तपाईँहरूलाई पनि। भन्नुको मतलब एउटा के अरे हाँसेर बोल्ने बानी छ, अन्यथा नमान्नु होला। धेरै काम देख्छ मनले, त्यसले गर्दा त्यो काम देखेपछि काम गरौँ भन्ने लाग्छ, किनभने मैले नगरेर कसले गर्छ र होइन। त्यो कुर्सीमा बसेर काम नगरेर के गर्ने र भनिसकेपछि मैले धेरै खालका कामहरू यहाँ गराइरहेको छु। हरेक पालिकामा एउटा रेड बुक बन्छ, बजेटको किताब। त्यो बजेटको किताबको काम हाम्रो सबै नै हुन्छ। कुनै कुनै अब प्रदेश र सङ्घले पैसा दिएन भने, आएन भने हुँदैन, नत्र टाकटुकै हुन्छ हाम्रो, पैसाले नपुगेर बर्बाद छ। अब कुनै कुनै पालिकामा चाहिँ अब पैसा खर्च नहुने, जस्तै काठमाडौँमा खर्चै नहुने रहेछ कि, उनीहरूको त्यो खर्च किताबमा राखेको पैसा अब कहाँ खर्च गर्ने, छैन, छँदै छैन, पिच सबैतिर छँदैछ, सबैतिर छँदैछ होइन। अनि what to do भन्ने किसिमले बजेट खर्च नहुने पालिका पनि एक दुईवटा नेपालमा छ। तर धरानमा चाहिँ अत्यन्तै धेरै पैसाको खाँचो छ, बजेट सानो छ, पैसा थोरै छ। त्यसले गर्दाखेरि हामीले बजेटले नभ्याएको काम चाहिँ श्रमदानबाट गर्छौँ होइन। पार्क निर्माणदेखि लिएर अब त्यो हाम्रो श्रम संस्कृति पार्क बनाउनु परेको कति अर्ब लाग्थ्यो, कति समय लाग्थ्यो होइन। हामीले केही करोडमा त्यसलाई चाहिँ बनाइसक्यौँ। त्यो पनि तपाईँहरू जस्ता मान्छेहरूले होइन, ल म यति गरिदिन्छु मेरो बाउको नाममा, मेरो आमाको नाममा, स्वर्गवासी होइन, मेरो पितृको नाममा भनेर सबैले एउटा फलाई चाहिँ एउटा के भनेर त्यसरी चाहिँ जोडजम गरेर चाहिँ अहिले हामीले आकर्षक एउटा गन्तव्य स्थलको रूपमा त्यहाँ हामीले त्यसलाई निर्माण गर्दैछौँ। पक्कै पनि पूर्ण सरले यहाँहरूलाई त्यहाँ लगेर देखाउनु हुनेछ होला भन्ने लाग्छ। र यसरी श्रमबाट हामीले थुप्रै काम गरिरहेछौँ। र सुम्निमा पारुहाङको प्रतिमा निर्माण भनेको चाहिँ अब यो अलिक महत्त्वाकांक्षी निर्णय हो मेरो। चिन्डे डाँडैमा किन बनाउनु पर्थ्यो भन्दाखेरि त्यही सबैभन्दा राम्रो लोकेसन, सबैभन्दा एक्सेसिबल होइन, धेरै माथि गएर पनि मान्छेले भिजिट गर्दैन, त्यसले गर्दाखेरि अब एक्सेसिबल पनि हो त्यो होइन। त्यहाँ पिच बनिसकेपछि लगभग 5 म्याक्सिमम् 10 मिनट्स लाग्छ बाइकमा गयो भने पुग्ने त्यो एक्सेसिबल ठाउँ, जहाँबाट चाहिँ धरानको लगभग सबै भाग देखिन्छ, कुनै भाग छेलिँदैन होइन। त्यस्तै एउटा ठाउँमा चाहिँ एउटा प्राइम लोकेसन भनौँ न, त्यसलाई चाहिँ हामीले रोज्यौँ र त्यहाँ हामी बनाउँछौँ। अब त्यो निकै भव्य बनाउने भन्ने मेरो सोच विचार छ। समय बरु लागोस् होइन, राम्रो बन्छ त्यो चिज। र त्यहाँनिर चाहिँ नि त्यो निर्माण गर्नका लागि नै यहाँहरूले सहयोग गरिराख्नु भएको छ। सुम्निमा र पारुहाङ भन्ने बित्तिकै मैले बारम्बार भन्दै गरेको कुराहरू छ, अब धेरै दोहोऱ्याइराख्नु आवश्यक छैन। त्यो हाम्रो आमा बाबा होइन, हाम्रो पितृ, जुनै जातको पनि आमा र बाबा पितृ हुन्छ। त्यसले गर्दाखेरि त्यो राई जातिको मात्रै, लिम्बू जातिको मात्रै अथवा कुनै एउटा जात विशेष समुदायको मात्रै भन्ने किसिमले बुझ्नु भएन। हामीले हाम्रो सिनियरलाई रेस्पेक्ट दिनुपर्छ भन्ने एउटा कल्चर पनि हो सुम्निमा पारुहाङको प्रतिमा निर्माण सहितको एउटा सांस्कृतिक सम्पदा भनेको छ। अहिले हामी कस्तो भइसक्यौँ भन्दाखेरि हामी भौतिकवादी भइसक्यौँ, अनि पैसा छ भने सब थोक छ, छैन भने छैन भन्ने किसिमको जमानामा हाम्रो नानीहरूलाई हाम्रो आमा बाउप्रतिको, पितृप्रतिको, आफ्नो पितृले गरेको कुराहरू, आफ्नो संस्कृतिप्रतिको एउटा चाहिँ नि होइन सजगता, त्यो सचेतना र त्यो एउटा लगावलाई बचाइराख्नका लागि पनि हामीले त्यो बनाएर केटाकेटीलाई पढाउने हो। त्यहाँ फगत मूर्ति मात्रै बन्दैन होइन, त्यहाँभित्र धेरै लर्निङ सेन्टरहरू हुन्छ। म चाहिँ नि अलिकति फरक खालको भिजन भएको मान्छे हो। अहिले हामीले बहुभाषिक पाठशाला बनाएको छौँ धरान 16मा होइन, तपाईँको गोलो खालको बनाएको छौँ। त्यो गोलो खालको घर नेपालमा फर्स्ट वान हो। अनि त्यसैलाई उ गरेर हो कि के सिंहदरबारमा अस्ति बन्दै गरेको यस्तो देखेको थिएन, अब I don't know के बनाएको हो। र त्यो एउटा आइकोनिक घर त्यहाँ बनाएको छौँ, त्यो चाहिँ बहुभाषिक पाठशाला हो। त्यहाँ गइसकेपछि नेपाली बोल्दैनौँ, म साम्पाङ बोल्छु, उहाँ लिम्बू बोल्नुहुन्छ, सर त दुमी बोल्नुहुन्छ।
बोल्छ सर।
त्यहाँ हामी सिक्छौँ, सिकाउँछौँ है। त्यहाँबाट ठ्याक्कै हेर्दा माथि सुम्निमा पारुहाङको फेरि डाँडा देखिन्छ होइन, कस्तो मजाको लिङ्कअप पनि छ कि। यी कुराहरू थुप्रै छन्, अब सबै कुरा भन्यो भने रात पर्छ, नभनौँ भनेर त्यति म बोल्दिनँ पनि है। बहुभाषिक पाठशाला किन बनायौँ त हामीले भन्दाखेरि हाम्रो भाषा भाषिकाहरू लोप हुँदै गए होइन, आउँदैन बोल्न।
हामीलाई हाम्रो पुस्तालाई आउँछ, हाम्रो पुस्ता पछाडि आउँदैन होइन, सकियो। त्यसपछि भाषा मासिँदै गइसकेपछि हामी पनि मासिँदै जान्छौँ भन्ने हाम्रो सबैजनाको बुझाइ हो। त्यसले गर्दाखेरि त्यो भाषा संरक्षण गर्नका लागि हामीले आकर्षक एउटा घर बनायौँ। त्यो चार कोठे भवन त कोही पनि आउँदैन हेर्न, त्यो त मेरै घर त्यस्तो छ भन्ने। त्यसले गर्दाखेरि त्यो त्यसरी सिसाको बनाइसकेपछि त्यहाँ मान्छे आकर्षित भएर हेर्न आउँछ, सेल्फी खिच्न आउँछ सुरुमा। त्यस पछाडि के हो त यो घर, के को लागि बनाएको त, what is the purpose भन्दाखेरि यसको उद्देश्य चाहिँ हाम्रो भाषा भाषीका मौलिकतालाई बचाउनुपर्छ है भन्ने कुरा बुझाइसकेपछि उसलाई त्यहाँ एट्याचमेन्ट गर्न सकिन्छ कि भन्ने मेरो बुझाइ है। नत्र भने त हामी जाँदैनौँ होइन, के फाइदा छ र हाम्रो भाषा सिकेर भन्नेतिर लागिन्छ। त्यसले गर्दाखेरि होइन, त्यसो नहोस् भन्न खातिर नयाँ जेनेरेसनलाई पनि एट्र्याक्ट गर्नका लागि त्यो पनि सरहरू समय मिल्यो भने जाँदा हुन्छ।
हवस्।
त्यो अत्यन्तै तपाईँको चाहिँ फरक खालको छ, सिसाको छ, गोलो। म त फुटबल जस्तो बनाउँ भनेको, फेरि फुटबल जस्तो चाहिँ नहुने रहेछ। अनि एउटा ऊ छ भनौँ न, डोम टाइपको होइन, त्यो गोलो छ, फुटबल जस्तै गोलो चाहिँ भएन अलिकति होइन, त्यो खालको छ अर्ध ऊमा चाहिँ नि होइन, गोलाकार भनौँ न, अलिकति गाडिएको बल जस्तो देखिन्छ त्यो चिज। र यसरी हामीले थुप्रै कामहरू गरिरहेका छौँ। र सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइसकेपछि त्यहाँ यो दाताहरू जति पनि सहयोग गर्नुभएको छ यहाँहरूको नाम त्यहाँनिर शिलालेखीकरण हुन्छ। यहाँहरूले हाम्रो चाहिँ त्यो क्याटेगोरी छ होइन, सम्मानपत्र, ताम्रपत्र के केमा पनि हामीले चाहिँ नाम लेखेर यहाँलाई वितरण गर्छौँ कुनै एउटा ओकेजन पारेर होइन। र त्यो चिज छ। र पछि त्यो बनिसकेपछि मलाई लाग्छ धरानमा अहिले जति आन्तरिक पर्यटक हुनुहुन्छ होइन, साथै बाहिरी पर्यटकको पनि त्यहाँनिर चाहिँ आवागमन हुन्छ होइन। त्यसले गर्दाखेरि धरानको लगायत पूर्वी नेपालकै हाम्रो देशकै अर्थतन्त्रमा चाहिँ सुधार आउँछ भन्ने मेरो चाहिँ विश्वास छ। अहिले हाम्रो श्रम संस्कृति पार्कमा त्यो खास त्यहाँनिर हामीले दुःख गरेर बनाएको पार्क भएर पनि होला त्यसको युनिकनेस छ। त्यहाँ पनि थुप्रै मान्छेहरूको चाहिँ नि आवागमन हुन्छ र इनफ्याक्ट धरानको सबभन्दा धेरै इन्कम गर्ने पार्क हो त्यो, अरूमा त छैन। त्यहाँ एउटै शनिबार झन्डै झन्डै 68,000सम्म सङ्कलन हुन्छ। 10-15 रुपियाँ टिकट राखेको छ त्यतिले मात्रै पनि। त्यो पनि हामी जस्तो चाहिँ एउटा इन्कम नभएको पालिकाको लागि ठुलो इन्कम हो, त्यो भन्न चाहन्छु। र अब के अरे गोर्खा चौतारी बन्दैछ इनफ्याक्ट होइन, गुड न्युज त्यो छ यहाँहरूको लागि, जो चाहिँ नि अब सेनामा निवृत्त भएर आउनु भएको छ तपाईँहरूको लागि, साथै हाम्रो लागि पनि होइन, हाम्रो पनि तपाईँको चाहिँ नि फ्यामिलीको ऊ त्यही हो, ब्याकग्राउन्ड त्यही हो है। सर्भिसमै म चाहिँ थिइनँ, तैपनि ब्याकग्राउन्ड त्यो भएको कारणले मेरो लागि पनि एउटा, सबैको लागि एउटा राम्रो चिज हो। र गोर्खा चौतारीमा पनि थुप्रै त्यो होइन अरू अरू संरचना बङ्करहरू के के भनेपछि त्यो हेर्नका लागि पनि धेरै मान्छेहरू आउनुहुन्छ। र युनिकनेस त्यसको के छ भने चाहिँ अस्ति पनि मैले यो केमा भनेको थिएँ, त्यहाँ चाहिँ ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मीमा सर्भिसमा भएको, साथै सर्भिसबाट चाहिँ नि निवृत्त रिटायर्ड भइसकेको सबैजना मान्छेहरू मिलेर काम गरेको होइन। That's the first event के अरे इभेन्ट होइन त, त्यो चिज हो फर्स्ट प्रोग्राम। त्यसले गर्दाखेरि त्यो युनिकनेस पनि छ। र धरानमा लाउरे फ्यामिलीले गरेको, लाउरे समुदायले गरेको योगदानलाई हामीले शब्दमा बयान गरेर सकिँदैन होइन। अब यो जति पनि श्रमदानहरू चलिरहेको छ यो सबै तपाईँहरूकै कम्युनिटीले सहयोग गर्नुभएको छ, कोही युकेबाट, कोही हङकङबाट, कोही कता कता होइन। र यीबाट चाहिँ हाम्रो पार्कहरू बन्दैछ। दुई के अरे पहिलो पोकाको पाइप के अरे उ गऱ्यौँ होइन, चाहिँ नि के अरे पहिलो पानी ल्याइसकेको हो। अनि यसपालि चाहिँ मुहान थपेको क्या फेरि होइन, अलिकति जनसङ्ख्या बढ्दो छ अनि पानीको स्रोत घट्दो हुन्छ होइन, हाम्रो त्यही हो। अनि जानी जानी डढेलो लगाउने पनि हामी छौँ, फेरि कम त जान्ने छौँ त होइन, के अरे एउटा खरायो पक्रिनुको लागि फेरि होइन, दुम्सी पक्रिनुलाई पुरै जङ्गल डढेलो लगाएर आगोले उ छेक्दै छेक्दै ल्याएपछि चाहिँ गौडामा पक्रेर एउटा मृग मारेर खानु अरे क्या।